टी20 विश्वकपमा सहभागी जनाएर सन्दीप लामिछाने आज स्वदेश फर्किँदैछन्। यसअघि दुई ग्रुप भएर नेपाली खेलाडीहरू स्वदेश फर्किसकेका छन्। सन्दीप लामिछाने भने अमेरिकाको भिजा नपाएका कारण फरक फरक देश हुँदै स्वदेश फर्किन परेका कारण आज दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उनी अवतरण गर्दैछन्। टी20 विश्वकपका लिग चरणका दुईवटा खेलमा सहभागी भएर उनी स्वदेश फर्किन लागेका हुन्। दुईवटा खेल खेल्दा उनले दुई विकेट लिँदै नेपाली टोलीलाई जिततर्फ अगाडि बढाएका थिए। तर नेपाली टोलीको ब्याटिङ अर्डर नचलेपछि नेपाल पछिल्ला दुई खेल दुवैमा पराजित हुन परेको थियो। अमेरिकामा भएको दुईवटा खेलमा भने सन्दीप लामिछानेले सहभागी जनाउन पाएनन्। नेदरल्यान्डसँगको खेलमा उनी उपस्थित हुन सकेका थिएनन्। त्यस्तै दोस्रो श्रीलङ्कासँगको खेल पानीका कारण बराबरीमा रोकिएको थियो। तर साउथ अफ्रिका र बङ्गलादेशसँगको खेलमा भने सन्दीप लामिछाने उपस्थित भएका थिए। उनी वेस्ट इन्डिजमा बाँकी दुई खेलका लागि भने पुगेका थिए। विश्वकपमा सहभागी जनाएका सन्दीप लामिछानेले दुई विकेट लिएसँगै 100 विकेटको कोसेढुङ्गा पनि पुरा गरेर स्वदेश फर्किन लागेका हुन्। स्वदेश फर्किएसँगै उनलाई एउटा खुसीको कुरा पनि छ, टी20 ग्लोबलमा सहभागी हुनेछन्। उनीसँगै नेपालका दिपेन्द्र सिंह ऐरी र कप्तान रोहित कुमार पौडेल पनि टी20 ग्लोबलमा छनौट भइसकेका छन्। आज दिउँसो 3:40 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने कार्यक्रम रहेको छ।